नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। सबैभन्दा पहिला सुरु गरौँ आजका मुख्य मुख्य समाचार। काठमाडौँ महानगरका मेयर बालेन शाहलाई भेटे सांसद प्रदीप पौडेलले 7 विषयमा कुराकानी। नेवी संघको विवाद चरम उत्सर्गमा, दिउँसो नेता कुटिए अहिले कार्यालय फुटाइयो। सुभाष नेवाङले भोट मागेपछि एकीकृत समाजवादीका नेताहरूको जवाफ, हामी पौडेलको प्रस्तावक हौ। सभामुख निवासमा राष्ट्रिय सभा अध्यक्ष बसेकोमा प्रधानमन्त्री प्रचण्डको चासो। उपरथी प्रेम शाहलाई सेवाबाट हटाउन सैनिक अदालतको आदेश। रासोपाको मत सुभाष नेवाङले पाउने योगेश भट्टराईको दावी। रुस युक्रेन द्वन्द्व चर्किरहेको बेलामा अमेरिकाले पठायो खतरनाक आणविक विमान। साइबर सुरक्षामा सुझाव दिन सरकारले बनायो उच्च स्तरीय कार्यदल। सुरक्षाको नाममा विमानस्थलमा यात्रुलाई दुःख नदिन पर्यटन मन्त्रीको निर्देशन। एमाले नेताहरूले माधव नेपालसँग मागे सुभाष नेवाङलाई भोट। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्ने दल बढ्ने प्रचण्डको दावी। 2 वर्षीय छोरीको हत्याको आरोपमा युवक पक्राउ। राजनीति सही बाटोमा छ, राष्ट्रपतिमा रामचन्द्र पौडेलको जित पक्का छ, प्रकाश मान सिंहको दावी। प्रचण्ड ओलीसँग झस्किएपछि 10 पुसको गठबन्धन टुट्यो, काङ्ग्रेस उपसभापति खड्का। U19 विश्वकपमा छनौट भएका खेलाडीलाई झनै 1 लाख रुपैयाँ दिने क्यानको घोषणा। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपालाई भेटेर एमाले माग्यो राष्ट्रपतिमा मत। होली पर्वको नाममा जथाभावी क्रियाकलाप नगर्न नेपाल प्रहरीको अनुरोध। चीन र भारत जोड्ने सडक निर्माण छिट्टै पुरा गर्न राष्ट्रपति विद्या भण्डारीको निर्देशन। विश्व खाद्यले नेपाल ल्याएको 54,000 किलो चामल गुणस्तरहीन। सोभिउ चुनावका लागि एकीकृत समाजवादीले बनायो घनश्याम भूषालको नेतृत्वमा वार्ता समिति। चलचित्र पत्रकार सङ्घका 18 जना साधारण सदस्यले दिए सामूहिक राजीनामा। चीनद्वारा अमेरिकालाई ताइवानसँग हतियार कारोबार बन्द गर्न आग्रह। गौशालाको धर्मशालामा बनाइएको अनाधिकृत संरचना हटाउन काठमाडौँ महानगरको 24 घन्टे अल्टिमेटम। विश्वकपका लागि छनौट भएकोमा अन्डर 19 टोलीलाई प्रधानमन्त्रीको बधाई। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भेटेर विभिन्न विषयमा कुराकानी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद पौडेलले उक्त क्षेत्रको विकासका लागि विभिन्न 7 विषयमा केन्द्रित रहेर मेयर शाहसँग कुराकानी गरेका हुन्। काठमाडौँ महानगरका मेयर प्रमुख बालेन शाहसँग अर्थपूर्ण भेटघाट भयो। भेटमा हामीले काठमाडौँ महानगर र 5 नम्बर क्षेत्रको विकासका लागि सङ्घ र स्थानीय सरकारबीच आपसी समन्वय, सहयोग र सहकार्य गरेर अघि बढ्ने विषयमा कुराकानी गर्यौं, पौडेलले भने। सांसद पौडेल र मेयर शाहबीच कलङ्कीदेखि धोबी खोलासम्म चक्रपथ विस्तारलाई तीव्रता दिन आवश्यक पहल र सहकार्य गर्ने, सामाखुसी करिडोर निर्माण गर्न समन्वय गर्ने र व्यवस्थित ढङ्गले निर्माण कार्य अघि बढाउने विषयमा कुराकानी भएको हो। साथै मेलम्ची खाने पानीलाई विस्तारलाई महानगरभित्रका सबै घरमा पुर्याउन छिटो सञ्जाल विस्तार गर्न आवश्यक सहयोग र सहकार्य गर्ने, हाँडीगाउँलाई सांस्कृतिक सहरका रूपमा विकास गर्ने, यस क्षेत्रमा रहेका कला संस्कृतिको रक्षा गर्दै निर्माण गर्ने विकास कार्यमा अनिवार्य रूपमा मौलिक पहिचान झल्किने गरेर मात्रै भौतिक विकास गर्ने विषयमा कुराकानी भएको हो। धुम्बाराही क्षेत्रमा वर्षाको समयमा बाढी र पानी जमेर वर्षेनी हुने समस्यालाई समाधान गर्न तत्कालै उचित निकास खोज्ने, टुकुचा खोलाको पानी ओभरफ्लो भएर तथा ढलको समस्या रहेका लाजिमपाट लगायतका क्षेत्रमा ढल निकासीका लागि उचित व्यवस्थापन गर्ने र सार्वजनिक रूपमा रहेका जमिन अतिक्रमणलाई फिर्ता ल्याउन र सुरक्षाका लागि सामाजिक पहल गर्ने विषयमा पनि कुरा भएको सांसद पौडेलको सचिवालयले जानकारी दिएको छ। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घको आन्तरिक विवाद चरम उत्सर्गमा पुगेको छ। आज नेवी सङ्घको इतर पक्षले आफू पक्ष विद्यार्थी नेतामाथि कुटपिट भएको भन्दै केन्द्रीय कार्यालयमा तोडफोड गरेको छ। बिहिबार साँझ 5 बजेतिर अनामनगर स्थित केन्द्रीय कार्यालय पुगेर इतर पक्षका विद्यार्थी नेताहरूले तोडफोड गरेका हुन्। नेवी सङ्घ संस्थापन पक्ष नेता विनोद राज जोशीका अनुसार कार्यालयबाट एउटा DSLR camera र 3वटा ल्यापटप समेत चोरी भएको छ। इतर पक्षका नेताका अनुसार आज त्रिभुवन विश्वविद्यालयमा पूर्व निर्धारित कार्यक्रम थियो। त्यही कार्यक्रममा सहभागी नेवी सङ्घका पूर्व अध्यक्ष शिव रिमालमाथि कुटपिट भएको थियो। रिमाललाई संस्थापन पक्षले कुटपिट गरेको आरोप लगाउँदै इतर पक्षका विद्यार्थी नेताहरू केन्द्रीय कार्यालय पुगेर तोडफोड गरेका हुन्। तोडफोडबाट झ्यालका सिसा फुटेका छन् भने कुर्सीहरू पनि भाँचिएका छन्। सोभियो चुनाव लक्ष्य तयार पारेका कागजात च्यातिएका छन्। संस्थापन पक्षले एकलौटी गरेको आरोप लगाउँदै इतर पक्षले समान्तर गतिविधि गर्दै आइरहेको छ। नेकपा एमालेका तर्फबाट राष्ट्रपति पदको उम्मेद्वार बनेका सुभाष नेवाङले नेकपा एकीकृत समाजवादीको कार्यालयमा पुगेर भोट मागेका छन्। बिहिबार एमाले नेताहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ र नेत्री विमला राई पौडेललाई साथमा लिएर नेवाङ काठमाडौँको आलोकनगर स्थित एकीकृत समाजवादीको कार्यालयमा पुगेका हुन्। नेवाङलाई एकीकृत समाजवादीका नेताले आफूहरू नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका रामचन्द्र पौडेलको प्रस्तावक रहेकाले तत्काल सहयोग गर्न सक्ने अवस्था नरहेको जवाफ दिए। नेकपा एमालेका तर्फबाट पार्टी कार्यालयमा आएर भोट माग्नुभयो। यो हार्दिकताका लागि हामीले धन्यवाद दिएका छौँ, एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले भने। तर हामी रामचन्द्र पौडेलजीको प्रस्तावक बसेकाले तत्काल सहयोग गरिहाल्ने अवस्था छैन। हाम्रो पार्टीको सचिवालयले गरेको निर्णय पनि छ, त्यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। खतिवड़ाले एमालेका तर्फबाट सकारात्मक प्रयास भएको भन्दै यसले भोलिका दिनमा सहकार्यको ढोका खोल्ने बताएका छन्। भेटवार्तामा एकीकृत समाजवादीका तर्फबाट अध्यक्ष माधव कुमार नेपालसहित उपाध्यक्ष परमेश हमाल, महासचिव विदुराम भूषाल, उपमहासचिव प्रकाश ज्वाला र सचिवालय सदस्य रामचन्द्र झा सहभागी थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा रहेको सभामुख निवासमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना बसेकोमा चासो देखाएका छन्। मन्त्री परिषदको सोमबार बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले बालुवाटारमा रहेको सभामुख निवासमा सभामुख नै बस्नुपर्नेमा जोड दिएको एक मन्त्रीले बताए। सभामुख निवासमा मन्त्री परिषदले निर्णय गर्ने विषय होइन, तर राष्ट्रिय सभा अध्यक्षले अनाधिकृत तवरले त्यो निवास प्रयोग गरेकोमा प्रधानमन्त्रीसहित सबै मन्त्रीको चासो छ। ती मन्त्रीले भने अब त्यो निवासलाई सभामुख निवास बनाइन्छ, त्यहाँ सभामुख बस्नुपर्छ, सर्नुहुन्छ। अर्का एक मन्त्रीले भने विगतमा सभामुखले प्रयोग गर्दै आएकाले त्यहाँ सभामुखलाई राख्ने निर्णय भएको बताए। बलात्कार प्रकरणमा तत्कालीन सभामुख कृष्णबहादुर महरा 2076 सालमा कार्तिकमा जेल परेपछि त्यो निवासमा राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिना बसेका थिए। उनले निवास नछाडेपछि 2076 माघमा सभामुख बनेका अग्नि सापकोटा लैनचौरमा बसेका थिए। सापकोटाले आफू बालुवाटार बस्न नपाएको भनेर गुनासो पनि गरेका थिएनन्। तर यसपटक सभामुख बनेका देवराज घिमिरे भने लैनचौर जान मानेका छैनन्। उनी एमालेको तर्फबाट झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका हुन्। सभामुख घिमिरे अहिले लोकन्थलीस्थित आफन्तको घरमा बस्छन्। सभामुख घिमिरेले लैनचौरमा बस्न अस्वीकार गरेकै कारण बालुवाटार स्थित सभामुख निवासलाई सभामुख निवासकै रूपमा अघि बढाउन मन्त्री परिषदले चासो देखाएको हो। सैनिक अदालतले उपरथी प्रेम शाहीलाई सेवाबाट हटाउन आदेश दिएको छ। बिहिबार ताराध्वज पाण्डेको अध्यक्षतामा गठन भएको सैनिक अदालतले शाहीलाई सेवाबाट हटाउन आदेश दिएको सैनिक प्रवक्ता एवं सहायक रथी कृष्णप्रसाद भण्डारीले जानकारी दिएका छन्। आर्थिक अनियमितता गरेको, सैनिक आचरण मर्यादाको उल्लङ्घन गरेको आरोप शाहीमाथि थियो। उक्त आरोपमा उनी दोषी ठहर भएको उनले बताएका छन्। यस्तै प्राध्यापक महासेनानी महेन्द्रजङ शाह र प्रमुख सेनानी कुलदीप तिमिल्सिनाले पनि सैनिक ऐन विपरीतको कार्य गरेको भन्दै सामान्य सजाय तोकिएको उनले बताएका छन्। सामान्य सजाय कस्तो खालेको हो भन्ने बारे उनले प्रस्टाएनन्। शाहीले कसरी आर्थिक अनियमितता गरेको र सैनिक ऐन विपरीतको काम गरेको भन्ने सेनाले खुलाएको छैन। नेकपा एमालेका नेताहरूले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको मत सुभाष चन्द्र नेवाङको पक्षमा आउने विश्वस्त भएका छन्। बिहिबार रासोपाका सभापति रवि लामिछाने सहितका नेतासँगको भेटवार्तापछि एमाले सचिव योगेश भट्टराईले रासोपाको मत नेवाङको पक्षमा पर्ने बताएका हुन्। रासोपाका अध्यक्षले आफ्नो पार्टी छलफलमा रहेको र केही समय हामी सहकार्यमा समेत रहेको हुनाले एकअर्कालाई बुझेका छौँ। सुभाष नेवाङ जतिको व्यक्ति मुलुकले कमै पाउँछ, यो एउटा मौका हो भन्नुभएको छ। सचिव भट्टराईले भने, उहाँको भनाइ र बडी ल्याङ्ग्वेजबाट हामी बुझ्छौँ कि राष्ट्रपतिमा रासोपाको मत सुभाष नेवाङले पाउनुहुन्छ। भेटमा एमाले नेताहरूले 32वटा दलहरू भएको संविधान कालमा समेत सबै दललाई मिलाएर संविधान जारी गर्न सफल नेवाङलाई मत दिन आग्रह गरेका थिए।
रुस र युक्रेन युद्ध थप चर्किन लागेको बेलामा अमेरिकाले आफ्नो महाविनाशक आणविक हतियारयुक्त विमान युरोप पठाएको छ। गोप्य EB-6B विमानलाई युरोपमा देखिएको छ। यस अत्याधुनिक विमान मार्फत अमेरिकाले संसारको जुनसुकै भागमा आणविक कार्यक्रमको आदेश दिन सक्छ। संसारमा अमेरिका र रुससँग मात्र यस्तो महाविनाशक विमान छ। यस विमान मार्फत आणविक आक्रमण गर्न सकिन्छ र यसमाथि आणविक कार्यक्रम भयो भने पनि बस्न सक्छ। यो विमान शीतयुद्धको बेलामा बनाइएको थियो। जर्मन स्थित अमेरिकी कमान्डले E-6B mercury विमान आइसल्यान्डमा अवतरण गरेको तस्बिर सार्वजनिक गरेको छ। यो विमान जमिनमा 12.8 किलोमिटर माथिसम्म उड्न सक्छ। यसको हतियारको दायरा 11,760 किलोमिटर छ। सरकारले साइबर सुरक्षाका क्षेत्रमा नीतिगत, कानुनी, संरचनागत र प्रक्रियागत सुझाव दिन उच्च स्तरीय समिति गठन गरेको छ। 15 फागुनमा बसेको मन्त्रीपरिषद बैठकले सूचना प्रविधि विज्ञ जुद्धबहादुर गुरुङको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदललाई एक महिनाभित्र प्रतिवेदन बुझाउने कार्यदेश दिएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले जानकारी दिएका छन्। कार्यदलका सदस्यहरूमा विज्ञहरू बाबुराम डवाडी, सरोज लामिछाने, मोना न्याछु, प्रकाश रायमाझी र विकास गौतम रहेका छन्। कार्यदल सदस्यमा नेपाल प्रहरी र नेपाली सेनाका विज्ञ पनि सदस्य रहनेछन् भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रतिनिधिले सदस्य सचिवको भूमिका निर्वाह गर्नेछन्। मन्त्रालयमा एक कार्यक्रम गरी बिहिबार कार्यदललाई जिम्मेवारी दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पछिल्लो समय लगातार साइबर सुरक्षामा खतरा उत्पन्न हुन थालेपछि मन्त्रालय कानुन, नीति र निर्माणमा जुटेको बताइन्। त्यसकै तयारीका लागि कार्यदल गठन गरेको उनको भनाइ छ। सुरक्षा संवेदनशीलताका नाममा विमानस्थलभित्र यात्रुलाई दुःख नदिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले निर्देशन दिएका छन्। बिहिबार हवाई क्षेत्रमा विभागीय प्रमुख तथा विमानस्थलका अधिकारीसँगको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। चार्ल्स शोभराजले नेपालको विमानस्थलबाट हात्ती समेत छिराउँछु भनेर भनेको सन्दर्भ निकाल्दै उनले यति कडा सुरक्षा घेराबाट पनि केजीमा नभई क्विन्टलमा सुन तस्कर भएको विगत रहेको उल्लेख गरे। सुरक्षा चुनौतीहरू छन्, सुरक्षामा कुनै सम्झौता गर्नु हुँदैन, तर सुरक्षा संवेदनशीलता देखाएर यात्रुलाई दुर्व्यवहार भइरहेको उनले बताए। विमानस्थलभित्र बेला बेला हुने सर्भर डाउनले यात्रुले शास्ति पाएको भन्दै यात्रुलाई नकारात्मक प्रभाव परेको समेत बताए। ट्याक्सी स्टेसनको नाममा रहेको बेथिति हटाउन समेत उनले निर्देशन दिएका छन्। विमानस्थलमा मन्त्रीले भनेपछि हराएको सामान पनि भेटिने परिपाटी रहेको भन्दै उनले व्यङ्ग्य गरे। मन्त्रीले भनेपछि हराएको सामान पनि भेटिन्छ, साधारण मान्छेको निवेदन किन सुनिँदैन उनले भने। त्यही कागजातले पैसा नतिरी काम हुँदैन, तर त्यही कागजले पैसा तिरे काम बन्छ। यस्ता उदाहरण धेरै छन्। यस्तो अवस्था नसुध्रिए प्रमाणसहित सार्वजनिक गर्न बाध्य हुने उनको चेतावनी छ। नेकपा एमाले राष्ट्रपति निर्वाचनमा आफ्ना उम्मेद्वार सुभाष चन्द्र नेवाङलाई मत दिन एकीकृत समाजवादीलाई आग्रह गरेको छ। नेवाङसहित उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ बिहिबार एकीकृत समाजवादीको कार्यालय आलोकनगर पुगेका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूलाई भेटेर एमाले नेताहरूले राष्ट्रपति निर्वाचनमा नेवाङलाई मत दिन आग्रह गरेका छन्। यो निर्वाचन दुई पार्टीको एकता अभियानलाई अघि बढाउन अवसर बन्न सक्ने एमाले नेताहरूको तर्क थियो। सकारात्मक जवाफ पाएको भन्दै एमाले उपमहासचिव गुरुङले भने, दुई पार्टीको एकता अभियानलाई अगाडि बढाउन जुन अवसर उपस्थित भएको छ यसलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने यो भेटले सौहार्दपूर्ण सम्बन्ध विकास गर्ने आधार बनेको बताएका छन्। तर काङ्ग्रेस उम्मेद्वार रामचन्द्र पौडेलको प्रस्तावक भएकोले तत्काल यसो गर्छौँ भन्ने परिस्थिति नभएको एकीकृत समाजवादीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8 दलीय सत्ता गठबन्धनमा अरू पनि दल थपिन सक्ने बताएका छन्। सत्तारूढ 8 दलले काठमाडौँमा गरेको संघीय सांसदको भेलामा उनले 8 दल भनिए पनि राष्ट्रपति उम्मेद्वार रामचन्द्र पौडेललाई अहिले नै 10 दलको समर्थन रहेको र यो बढ्न सक्ने बताएका छन्। हामीले 8 दल भनेका छौँ। प्रतिनिधि सभामा 2 र प्रदेश सभामा 2 जना सांसद रहेको नेपाल समाजवादी पार्टीको पनि रामचन्द्र पौडेलजीलाई समर्थन छ, भेलामा उनले भने। त्यसैगरी नेपाल आम आदमी पार्टी भन्ने तराई केन्द्रित अर्को पार्टीको पनि समर्थन छ। प्रतिनिधि सभामा आफूले विश्वासको मत लिँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन सही भएको दावी गरेपछि विश्वासको सङ्कट उत्पन्न हुने बताएका छन्। विगतमा संविधानको मर्म र भावनालाई मिचेर गतिविधि भएपछि काङ्ग्रेससँगको गठबन्धन बनेको र अहिले त्यसैले निरन्तरता पाउने उनले बताएका छन्। बागलुङको जैमुनी नगरपालिका 4 सर्कुवामा 2 वर्षीय बालिकाको हत्या गरेको आरोपमा उनका बुवालाई पक्राउ परेका छन्। 2 वर्षकी आरिसा दिनको हत्या गरेको आरोपमा 20 वर्षका सायर दिन पक्राउ परेका हुन्। घरमा कोही नभएको मौका पारेर सायरले छोरीको टाउकोमा प्रहार गरेको बताइएको छ। टाउकोमा गहिरो चोट लागेको आरिसाको घटनास्थलमा नै मृत्यु भएको प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर थापाले बताए। हत्यामा संलग्न भएको आरोपमा प्रहरी नियन्त्रणमा रहेको उनले प्रारम्भिक सोधपुछका क्रममा छोरीको हत्या स्वीकार गरेको नायब उपरीक्षक थापाले जानकारी दिएका छन्। छोरीको हत्यापछि घर छाडेर भागेका दिनलाई गाउँमै लुकीछुपी बसेको अवस्थामा प्रहरीले पक्राउ गरेको थियो। बालिका हत्याका विषयमा परिवारले प्रहरीलाई खबर गरेको थियो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले 8 दलीय गठबन्धन बनेपछि राजनीतिक वातावरण सही बाटोमा आएको बताएका छन्। अब 8 दलीय गठबन्धनको समझदारी अनुरूप मुलुक अगाडि बढ्ने र जनअपेक्षा पूरा गर्दै देश विकास गर्ने उनले बताएका हुन्। सिराहाको कार्यक्रममा सहभागी हुन जाने क्रममा आज धनुषा स्थित नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा पत्रकारसँग कुरा गर्दै सिंहले प्रचण्ड नेतृत्वको सरकारबाट एमाले बाहिरिनु र 8 दलीय गठबन्धन बन्नुलाई जनताको म्यान्डेट अनुसारको राजनीति परिस्थिति भनेका हुन्। निर्वाचनमा जाने बेला जुन गठबन्धन बनेको थियो त्यही गठबन्धनले म्यान्डेट पाए पनि केही समय असहजतातर्फ राजनीति अघि बढ्यो उनले भने। अहिले जनमतको अनुरूप अनुसार राजनीतिको परिस्थिति निर्माण भएको छ। अब 8 दलीय गठबन्धनको समझदारी अनुरूप मुलुक अगाडि बढ्छ। सत्ता गठबन्धनमा कुनै असमझदारी नरहेको भन्दै उनले राष्ट्रपति पदमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको जित सुनिश्चित रहेको बताएका हुन्। अहिले मुलुकको अर्थतन्त्र सङ्कटमा परेकोलाई परिस्थितिलाई सम्हालेर जानुपर्ने चुनौती रहेको बताउँदै सिंहले अब सरकारले नागरिकमा आशा जगाउने गरी काम गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री प्रचण्डसँग निरन्तर संवादमा रहेर 10 पुसको गठबन्धन भत्काउन सफल भएको दावी गरेका छन्। सुर्खेत विमानस्थलमा बुधबार पत्रकारसँग कुरा गर्दै उनले प्रधानमन्त्री नियुक्ति भएदेखि नै आफू निरन्तर प्रचण्डसँग संवादमा रहेको बताएका हुन्। उहाँ प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएकै बेलुका बधाई दिन प्रधानमन्त्रीज्यूलाई फोन गरेको थिए। हामीबीच 10 मिनट कुराकानी भयो। त्यसपछि प्रधानमन्त्रीज्यूसँग दिनौँजसो संवादमा रहे खड्काले भने। त्यसै बेलादेखि नै चुनावी गठबन्धन प्राकृतिक हुने विषयमा छलफल चलि नै रह्यो। त्यसको परिणाम राष्ट्रपतिमा 8 दलबीच सहमति गर्दै रामचन्द्र पौडेललाई साझा उम्मेद्वार बनाउने परिस्थिति विकास हुन पुग्यो। खड्काले प्रचण्डलाई नै प्रधानमन्त्री छाडेर भए पनि चुनावका बेलाको 5 दलीय गठबन्धनलाई नै निरन्तरता दिनुपर्नेमा आफूहरू चुकेको बताएका हुन्। संसदको सबैभन्दा ठूलो दल भएकाले काङ्ग्रेसले पहिलो कार्यदल प्रधानमन्त्री नछाड्ने अडान राखेपछि गत पुस 10 मा गठबन्धन भत्किएको थियो। नेकपा एमाले सहित 7 दल र 5 स्वतन्त्र सांसद गरी 169 सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्री नियुक्त भएका थिए। गत शुक्रबार 8 दलका शीर्ष नेताबीच बालुवाटारमा भएको बैठकमा प्रचण्डले आफूले विश्वासको मत लिँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा दिएको अभिव्यक्तिले झस्किएको र मनमा चिसो पसेको सुनाएको खड्काले बताए। खड्काका अनुसार त्यस दिन ओलीले आफ्नो हातमा राष्ट्रपति र प्रधानमन्त्री पद भए फेरि संसद विघटन गर्ने सन्देश दिएका थिए। खड्काले राष्ट्रपति उम्मेद्वार तय गर्दा 8 दलबीच सहमति बनेको र त्यो गठबन्धनलाई औपचारिकता दिन भने बाँकी रहेको बताएका हुन्। 8 दलको सहयोगमा रामचन्द्र पौडेल राष्ट्रपतिमा विजयी हुनेछन्। त्यसपछि उपराष्ट्रपति निर्वाचन हुन्छ। प्रधानमन्त्रीले विश्वासको मत लिनुहुन्छ अनि मात्रै सरकार निर्माणको चरम आरम्भ हुन्छ उनले भने। प्रधानमन्त्रीले विश्वासको मत लिएको 2-3 दिनभित्र सरकारले पूर्णता पाउने उनले दावी गरेका छन्। अहिले नै सरकारको नेतृत्व आलोपालोको विषयमा कुनै सहमति नभएको समेत खड्काले बताएका हुन्। नेपाली क्रिकेट सङ्घ क्यानले नेपाललाई U19 विश्वकपमा छनौट गराउने खेलाडीलाई झनै 1 लाख रुपैयाँ दिने घोषणा गरेको छ। दिपेश कँडेलले ह्याट्रिक विकेट लिएपछि निर्णायक खेलमा युएईमाथि 7 रनको रोमाञ्चक जित निकाल्दै नेपाली टिम अर्को वर्ष श्रीलङ्कामा हुने U19 विश्वकपका लागि छनौट भएको छ। सन् 2016 यता पहिलोपल्ट उमेर समूहको क्रिकेट विश्वकपमा छनौट भएकोमा बधाई दिँदै क्यानले आफ्नो तर्फबाट खेलाडीलाई झनै 1 लाख दिने घोषणा गरेको हो।
यसबाहेक पुरस्कार तथा सम्मान कार्यविधि अनुसार खेलाडीहरूले नेपाल सरकारबाट झनै 3 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। कार्यविधिमा विश्वकप छनौट नलेखिएको पनि उमेर समूहले क्षेत्रीय एसियाली प्रतियोगिता विजेताले 3 लाख पाउने उल्लेख छ। नेपाल सरकार समूहले क्षेत्रीय प्रतियोगिता जितेर विश्वकपमा पुगेको हो, जसअनुसार खेलाडीले 2 लाख र सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियोले झनै 1 लाख रुपैयाँ पाउनेछन्। यसबाहेक क्यानले पनि सरकारबाट 2 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछ। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार रहेका नेता सुभाष चन्द्र नेवाङले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनसँग भेटेर मत मागेका छन्। एमाले उपाध्यक्ष समेत रहेका नेवाङले बिहिबार पार्टीका नेताहरूसहित राप्रपा केन्द्रीय कार्यालय धुम्बाराहीमा पुगेर लिङ्देनसँग मत मागेका हुन्। नेवाङ एमाले नेताहरू पृथ्वी सुब्बा गुरुङ, योगेश कुमार भट्टराई, रघुवीर महासेठ, विद्या भट्टराई, गणेश पहाडी र ठाकुर गैरे लगायत नेताहरूसहित राप्रपा कार्यालय पुगेका थिए। भेटघाटमा राप्रपाको तर्फबाट अध्यक्ष लिङ्देनसँगै नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत सहभागी थिए। भेटपछि राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले सौहार्दपूर्ण तरिकाले कुराकानी भएको बताएका हुन्। उनले राष्ट्रपतिको निर्वाचनमा कसलाई मतदान गर्ने विषयमा फागुन 24 गते बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गर्ने बताएका हुन्। एमाले सांसद विद्या भण्डारीले एमालेको उम्मेद्वार नेवाङप्रति राप्रपा नेताहरूको सकारात्मक र सौहार्दपूर्ण धारणा रहेको उल्लेख गरेकी छिन्। उनले एमालेसँग राप्रपाको विगतदेखि नै सहकार्य हुँदै आएको भन्दै आगामी दिनमा पनि सहकार्य निरन्तर रहने विश्वास व्यक्त गरेकी छिन्। नेपाल प्रहरीले होली पर्वको नाममा उच्छृङ्खल क्रियाकलाप नगर्न र अपरिचित मानिसहरूको समूहमा होली नखेल्न आग्रह गरेको छ। सभ्य एवं सुरक्षित तवरले होली पर्व मनाउन नेपाल प्रहरीले सर्वसाधारणका नाममा जारी गरेको सूचना पत्रमा होली पर्वलाई सभ्य, शिष्ट र स्वस्थकर र मर्यादित तवरले मनाउन आग्रह गरिएको छ। नेपाल प्रहरीको अनुरोध पत्रमा लेखिएको छ, कसैको इच्छा विपरीत रङ्ग, लोला, मोबिल, मोसो, केमिकल र फोहोर पानी नलगाउँ, नछ्यापौँ, छाला तथा आँखामा असर गर्ने केमिकल रङको प्रयोग नगरौँ। यस वर्षको होली काठमाडौँ उपत्यकासहित पहाडी जिल्लामा सोमबार र तराई मधेसका जिल्लामा मङ्गलबार मनाइँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले भारत र चीन जोड्ने सडकको निर्माण छिट्टै पुरा गर्न निर्देशन दिएकी छिन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बाँधसम्म करिब 1100 मिटर सडक निर्माण भइसकेको र बाँकी 12 किलोमिटर सडक निर्माण छिट्टै पुरा गर्न निर्देशन दिएकी हुन्। ग्रामीण विकास टुकी सङ्घको टुकी अवधारणा र अभियानको 45औं वर्ष सम्पन्नको सुखद अवसरमा आयोजित टुकी प्रदर्शनी कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रपतिले भारत र चीन जोड्ने सडक निर्माण गर्न ढिलाइ गर्न नहुने बताएकी हुन्। दोलखा जिल्लाको विकासका लागि डाङडुङ्गे डाँडामा अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी बन्ने घोषणा भएको तर काम तद्रुपताका साथ अघि नबढेकाले ढिलासुस्ती नगर्न राष्ट्रपति भण्डारीको आग्रह छ। पवित्र धार्मिक स्थल भीमेश्वर महादेवको दर्शनपछि दोलखा सदरमुकाम चरीकोटमा टुकी प्रदर्शनी कार्यक्रमलाई उनले सम्बोधन गरेकी हुन्। जिल्लामा 45 वर्ष अघि ग्रामीण भेगमा किसानको जीवनस्तर उकास्न टुकी अवधारणा सुरु गरिएको थियो। गरिबीको रेखामुनि रहेका कृषकलाई व्यावसायिक कृषिको तालिम प्रदान गरी टुकी नामाकरण गरिएको दिनलाई स्मरण गरिएको छ। स्थापना कालदेखि हालसम्म प्रतिबद्ध टुकीको अथक प्रयासले विकासको यो अवधारणा सफल भएको टुकी सङ्घका कार्यकारी निर्देशक पुरुषार्थ श्रेष्ठले राष्ट्रपतिलाई जानकारी गराए। जिल्लाभर करिब 600 टुकीहरू सक्रिय भएको 14 वर्षपछि विक्रमसम्म 2048 सालमा जिल्लामा सङ्घको विधिवत गठन गरिएको थियो। टुकी सङ्घ मार्फत जिल्लाका हरेक कुना काप्चामा पुगेर विकासी काम गरिएको र काममा निष्पक्षता साथै पारदर्शिता अपनाउँदै आएको टुकी सङ्घका कार्यकारी निर्देशक श्रेष्ठले जानकारी दिएका छन्। बालबालिकाका लागि दिवा खाजा कार्यक्रमका लागि विश्व खाद्य कार्यक्रम WFP ले नेपाल ल्याएको चामल गुणस्तरहीन पुष्टि भएको छ। WFP ले सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ र कर्णालीको हुम्ला जिल्लामा 1-5 कक्षाका बालबालिकाका लागि दिवा खाजा कार्यक्रम चलाएको छ। यसका लागि 54,000 किलो चामल आएको छ। यसअघि दात्री निकायका वस्तुहरूले अनलाइन भन्सार सो घोषणापछि परीक्षण बिनै भन्सार जाँचपास हुने गरेको स्रोत बताउँछ। यसपटक भने अनुदान खाद्यान्नमा कैफियत रहेको हुन सक्ने सूचना पाएर कागजात जाँच र वस्तुको गुणस्तर परीक्षण प्रक्रियामा लगिएको थियो। 17 माघमा नेपालगञ्ज भन्सार आइपुगेको 3 कन्टेनर चामल जाँच पासकै क्रममा गनाएको पाइएको भन्सार कार्यालयका प्रमुख नरबहादुर थापाले बताएका छन्। नाकाकै खाद्य कार्यालयको गुणस्तर परीक्षणमा खान योग्य नपाएपछि हामीले जाँच पास गरेका छैनौँ, उनले भने। खाद्य ऐन अखाद्य भनेपछि भन्सारले पास गर्न सक्दैन। खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय नेपालगञ्जका अनुसार जाँच गरिएको चामल पानीले भिजेर सडेको छ। त्यही कारण आयात अनुमति जारी नगरेको गुणस्तर प्रमाणीकरण कार्यालय प्रमुख सन्तोष दाहालले बताए। उनका अनुसार कागजातले चामल इटालीबाट आएको देखाउँछ। विश्व खाद्य कार्यक्रमले पनि चामलमा कैफियत देखिएको स्वीकार गरेको छ। इमेल संवादमा WFP Nepal कार्यकारी सञ्चार प्रमुख मोनिका उपाध्यायले चामलको गुणस्तरबारे जानकारी रहेको बताइन्। प्रापकहरूमा स्वच्छ र प्रोटिनयुक्त खाद्यान्न पुर्याउने विषयमा हामी सचेत छौँ, उनको जवाब छ। सरकारी निकायबाट चामलको गुणस्तरबारे जानकारी पाउन साथ WFP नेपालले स्वयंले हेर्दा सिपिङ गरिएको चामल पानीले भिजेको पाइएको उनले बताएकी हुन्। नेकपा एकीकृत समाजवादीले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव संयोजन तथा वार्ताका लागि नेता घनश्याम भुसालको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गरेको छ। उक्त समितिको सदस्यहरूमा प्रकाश ज्वाला, डाक्टर गङ्गालाल तुलाधर, डाक्टर विजय पौडेल, जगन्नाथ खतिवडा, राजेन्द्र राई, रामकुमारी झाँक्री, रामकुमार भट्टराई, दिलु पन्त, लक्ष्मण केसी र मोहन गौतम सदस्य रहेको महासचिव विदुराम भुसालले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। एकीकृत समाजवादीले पोलिट ब्युरो सदस्य तथा विद्यार्थी फाँटका इन्चार्ज रामकुमार भट्टराईको संयोजकत्वमा 63 सदस्यीय सोभियो निर्वाचन परिचालन समिति गठन गरेको छ। त्यस्तै पीताम्बर तिमिल्सिना संयोजकत्वमा 4 सदस्यीय सोभियो निर्वाचन स्वयंसेवक परिचालन समिति गठन भएको छ भने जसको संयोजकमा भीम राई, नीतिश पौडेल र सन्जु सिंह रहेको विज्ञप्तिमा जनाइएको छ। चलचित्र पत्रकार सङ्घको नयाँ नेतृत्वप्रति असन्तुष्टि जनाउँदै सङ्घका 18 जना साधारण सदस्यले सामूहिक राजीनामा दिएका छन्। सङ्घको अनामनगर स्थित कार्यालयमा बिहिबार हस्ताक्षरसहितको राजीनामा पत्र बुझाउँदै उनीहरूले संस्थामा नरहेको जानकारी गराएका हुन्। राजीनामा दिनेहरूमा पुष्प थपलिया, सङ्गीता गिरी, सुशील पौडेल, प्रदीप कार्की, विशाल राई, प्रकाश ढकाल, रिना मोक्तान, गणेश ओली, लोकेन्द्र राउत, अनिल यादव, चिरञ्जीवी सापकोटा, सुशील नेपाल, लक्ष्मी बलायर, वैकुण्ठ राज पराजुली, सोक्षा राउत, सबिन ढकाल र सङ्गीता श्रेष्ठ छन्। बुधबार सम्पन्न संस्थाको 23औं साधारण सभाले नयाँ कार्यसमिति निर्वाचित गरेको एक दिनपछि यी सदस्यको राजीनामा आएको हो। उक्त सभाबाट समीर बलामी अध्यक्षमा निर्वाचित भएका थिए। तर संस्थाकी एक साधारण सदस्य विरुद्ध यौन दुराचारको मुद्दामा सङ्घ आफैले अनुसन्धान गरिरहेको व्यक्तिको नेतृत्व आफूहरूलाई स्वीकार्य नभएको ती सदस्यहरूको पत्रमा उल्लेख छ। अध्यक्षको उम्मेदवारी दिँदा समेत यसबारे विरोध गरेको उनीहरूको बताएका छन्। यौन दुर्व्यवहारको आक्षेप लागेर मुद्दा किनारा नलागिसकेको अवस्थामा बलामीकै नेतृत्वमा सङ्घमा बस्न असुरक्षित, असहज र नैतिक रूपमा नसकस अवस्था भएकाले राजीनामा पेश गरेको उनीहरूले जनाएका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले बिहिबार संयुक्त राज्य अमेरिकालाई ताइवानसँग हतियार बिक्री लगायतका कारोबार र सैन्य सम्पर्क बन्द गर्न आग्रह गरेका छन्। अमेरिकी विदेश मन्त्रालयले बुधबार ताइवानलाई नयाँ हतियार बिक्री गर्ने अनुमति दिएको छ। त्यसको जवाफमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पत्रकार सम्मेलनमा चीनको ताइवान क्षेत्रमा अमेरिकी हतियार बिक्रीले एक चीन सिद्धान्तको गम्भीर उल्लङ्घन भएको बताएका छन्। यस्ता कारोबारले चीनको सार्वभौम सत्ता र सुरक्षालाई कमजोर बनाउँछ र चीन अमेरिका सम्बन्धका साथै ताइवान क्षेत्रमा शान्ति र स्थिरतालाई नोक्सान पुर्याउँछ। माओले चीनले यस्ता कार्यको दृढतापूर्वक विरोध गरेको उल्लेख गर्दै बताएका छन्। हामी संयुक्त राज्य अमेरिकालाई एक चीन सिद्धान्त र तीन चीन अमेरिका संयुक्त विज्ञप्तिको मर्मलाई पालना गर्न ताइवानसँग हतियार बिक्री र सैन्य सम्पर्क बन्द गर्न आग्रह गर्दछ, उनले भनिन्। साथै प्रवक्ताले यस्ता गतिविधिले ताइवान स्टेटमा तनाव निम्ताउन सक्ने बताएकी छिन्। ताइवान चीनको अविभाज्य अङ्ग हो भन्ने कुरामा जोड दिँदै प्रवक्ता माओले ताइवान स्वतन्त्रतातर्फ प्रजातान्त्रिक प्रगतिशील पार्टीका अधिकारीहरूको पृथकतावादी गतिविधि र चीनलाई नियन्त्रणमा राख्न ताइवानलाई प्रयोग गर्ने अमेरिकी प्रयास ताइवान स्टेटमा तनावको मूल कारण भएको पनि बताएका छन्।
काठमाडौँ महानगरपालिकाले मारवाडी समाजलाई धर्मशाला बनाएको अवैध संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिएको छ। बिहिबार महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे नेतृत्वको टोलीले मारवाडी समाजलाई गौशालास्थित धर्मशाला बनाएको अवैध संरचना हटाउन मौखिक रूपमा 24 घण्टे अल्टिमेटम दिएको काठमाडौँ महानगरपालिका 8 का वडाध्यक्ष आशामान सङ्गतले जानकारी दिएका छन्। पशुपति विकास कोषले हिजो बुधबार अनाधिकृत संरचना हटाउन सहयोग माग्दै महानगरमा पत्र पठाएको थियो। 1 रोपनी जग्गा भोगचलनको सम्झौता भए पनि मारवाडी समाजले 10 रोपनी भोगचलन गर्दै आएको वडाध्यक्ष आशा मानले बताएका छन्। मारवाडी समाजले 1 रोपनी जग्गा भोगचलन गर्न पाउने भनेर सम्झौता गरेको रहेछ उनले भने, जसको बहाल स्वरूप मारवाडी समाजले विकास कोषलाई वार्षिक 50,000 दिँदै आएको छ। वडाध्यक्ष आशामानका अनुसार ती संरचनामा चलिरहेका कुनै पनि व्यवसाय ओडामा दर्ता भएका छैनन्। हामीले उहाँहरूलाई केही प्रमाण छ भने पेश गर्नुहोस् भनेर 24 घण्टाको अल्टिमेटमको समय दिएका छौँ उनले भने। यदि उहाँहरूको प्रमाण लिएर आउनु भएन भने हामी कारबाही गर्नेछौँ समेत उनले बताएका छन्। श्रीलङ्कामा हुने U19 विश्वकपका लागि छनौट भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली अन्डर-19 क्रिकेट टोलीलाई बधाई दिएका छन्। प्रधानमन्त्रीले टिमलाई बधाई दिँदै देशको गौरव बढाउन एवं नेपालको ख्याति विश्वस्तरमा चिनाउन नेपाली खेलाडीहरूले पुर्याएको योगदानको प्रशंसा समेत गरेका हुन्। बिहिबार खेलमा युएईलाई 6 रनले हराउँदै नेपाल सन् 2024मा श्रीलङ्कामा हुने विश्वकपमा छनौट भएको हो। नेपालले जितको लागि दिएको 192 रनको विजय लक्ष्य पछ्याउँदै युएईले 48 ओभरमा 185 रनमा अल आउट भएको थियो।